I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै छु। Today I'm gonna make a video. आज चाहिँ म यत्तिकै ऱ्यान्डमली भिडियो स्टार्ट गर्दैछु अनि म चाहिँ मोमो पकाउने विचार गरिरहेको छु। अनि चाहिँ कसरी मोमो बनाउँछु मैले भनेर तपाईँहरूमा सेयर गर्न चाहँदैछु। अनि चाहिँ मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म चाहिँ आजको भिडियो स्टार्ट गर्न चाहन्छु। So let's see.
अब चाहिँ मैले मोमो पकाउने भनेर चाहिँ पिठो के त रेडी गर्दैछु। मोमो चाहिँ मेरो बेबीको चाहिँ एकदम फेभरेट हो, मेरो बेबीलाई मनपर्छ। सो म चाहिँ आज मोमो बनाउँदैछु। अनि यो पिठो भयो, यो चाहिँ जापानमा पाउने पिठो हो है, अलि मसिनो छ। अनि यो चाहिँ पिठो रेडी भइसकेको छ। अब चाहिँ म बन्डा काट्न लागेँ। आज मोमो चाहिँ बन्डा र चाहिँ चिकन हुनेछ, बन्डा चिकन मिक्स हुनेछ। अनि म चाहिँ अहिले बन्डालाई सानो सानो पारेर काट्दैछु। अनि ल अब चाहिँ बन्डा मैले काटिसकेँ। अब बन्डा काटिसकेपछि चाहिँ मैले प्याजलाई राम्रोसँग काटेर धोएर अब चाहिँ काट्न सुरु गर्न लागेको। अनि यो चाहिँ जापानमा चाहिँ कस्तो हुन्छ भने चाहिँ पिङ्क कलरको, हाम्रोमा चाहिँ पिङ्क कलरको प्याज हुन्छ नि, त्यो चाहिँ हुँदैन क्या। यहाँ चाहिँ सेतो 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 हरियो हरियो खालको चाहिँ प्याज हुन्छ। अनि अरू नेपाली अनि पाकिस्तानी अनि इन्डियनहरूको त्यो मार्केटमा गयो भने चाहिँ पाउँछ, नत्र भने जापानिज मार्केटहरूमा चाहिँ पाउँदैन। अनि हामी चाहिँ अहिले के त त्यही प्याज लिएर मैले अब प्याजलाई पनि मसिनो गरेर काट्दैछु। अनि प्याज पनि सानो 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 बनाउन लाग्यो। अनि अब अहिले चाहिँ मैले यो प्याज पनि काटिसकेँ। अनि प्याज काटिसकेपछि चाहिँ अब पालो आयो के को त भन्दा चाहिँ अदुवा। अनि अदुवालाई पनि मैले निकालेँ, यसरी प्याकिङ गरेको हुन्छ। अनि अदुवालाई पनि निकालेँ धोएर। अनि अब चाहिँ काट्नु पर्यो। अनि त्यो काटेर राखेको उसलाई चाहिँ मैले अहिले राख्दैछु। अनि यो राखिसकेपछि, प्याज राखिसकेपछि चाहिँ मैले अदुवालाई चाहिँ काट्दैछु। अदुवा सानो सानो बनाएको। अब चाहिँ यो चाहिँ मैले अचार बनाउनको लागि सानो सानो बनाएको है। यो चाहिँ अचार बनाउन हाल्ने भनेर यो लसुन र ऊ चाहिँ सानो सानो पार्दैछु। अनि यो उसलाई चाहिँ अदुवा र लसुन सानो सानो पारेर अनि त्यसपछि यसमा चाहिँ मैले के त तेल हालेँ, एकदम तातिसकेको रहेछ। अनि मैले लो हिट बनाएँ है। अनि त्यसमा चाहिँ अघि नै काटेर राखेको लसुन अनि अघि नै काटेर राखेको अदुवा एड गरेँ। अनि त्यसमा चाहिँ टिमुर पनि एड गरेँ, अलि मिठो हुन्छ नि त टिमुर राख्यो भने। अनि त्यसमा चाहिँ ल्वाङ पनि एड गर्दा हुन्छ, तर मैले अहिले चाहिँ ल्वाङ एड गरेन। अनि त्यसमा चाहिँ जिरा राखेँ। अनि जिरा राखेपछि त्यसलाई चाहिँ अहिले ओ my God, अहिले चाहिँ किमा एड गरिसकेँ मैले। किमा एड गरिसकेपछि म चाहिँ अब यसमा राख्नको लागि त्यो अघिको मैले चाहिँ यो किमा एड गरेँ। अनि यो अब किमा एड गरिसकेपछि चाहिँ मैले अघि नै काटेर राखेको लसुन, अघि नै काटेर राखेको अदुवा अनि जिराको चाहिँ पेस्ट बनाएर पेस्ट बनाउन लाग्छु। अब यो पेस्ट यसमा चाहिँ टिमुर पनि एड गरेर अनि जिरा, यो अहिले मैले जिरा राख्दैछु। अनि सबै राखेर यसमा चाहिँ यसको पेस्ट बनाएर अनि अहिले चाहिँ पेस्ट बनाउँदैछु मैले।
ऊ हाल्नुपर्छ।
अनि यो चाहिँ पेस्ट पनि रेडी भइसकेको छ। अब यसलाई पनि यही किमामै मिक्स गरेर अनि बनाउनु पर्ने हुन्छ है।
यो भयो। यो चाहिँ पाउडर हो।
यो चाहिँ तिलको
पाउडर त्यसमा चाहिँ अलिकति यत्तिकै एड गर्दा नि हुन्छ। त्यसलाई चाहिँ म अलिकति तताउनु पऱ्यो भनेर तताउनु मात्रै खोजेको, अलिकति मिठो हुन्छ नि त। अनि प्याकिङ गरेर राखेको हुन्छ, त्यही भएर अलिकति भुटेँ यसलाई। अनि अघि नै मैले त्यो जुन पकाएर राखेको थिएँ नि त्यसलाई पनि यसमा एड गरेँ। हामी अलिकति थोरै छौँ नि त, त्यही भएर मैले अलिक थोरै बनाइरहेको छु। अनि यो तिलको जुन तताएर राखेको थिएँ नि त मैले, अनि त्यसलाई पनि यसमै एड गरेँ। अनि त्यसमा नुन राखेँ। अनि चाहिँ अलिकति लेमनको त्यो लेमनको रस पनि राखिदिएँ, एड गरिदिएँ। अनि त्यसपछि चाहिँ मिक्सचरमा ग्राइन्ड गरिसकेपछि चाहिँ हाम्रो मिठो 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 एकदमै थोरै उस पनि राखेँ मैले चिल्ली पाउडर।
अब पिरो चिल्ली चिल्ली यहाँ माथि
अनि यति गरिसकेपछि चाहिँ एकदमै हाम्रो मिठो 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 चटनी रेडी भइसकेको थियो। अनि
भयो बन्द।
यसमा थोरै कागतीको रस पनि राखेँ। अनि थोरै तेल पनि एड गरेर त्यसपछि चाहिँ किमा पनि रेडी भयो। अब चाहिँ त्यसलाई चाहिँ मिक्स गर्ने। अनि मिक्स गरिसकेपछि चाहिँ किमा बनाउनु यो थोरै के त ओलिभ ओइल पनि राखिदिएँ। अनि यो ओलिभ ओइल राखिसकेपछि यसलाई चाहिँ अब मैले मिक्स गर्छु। अनि त्यति मिक्स गरिसकेपछि धेरै राखिनँ मैले, चिल्लो चिल्लो हुन्छ भनेर। तर यसमा चाहिँ फ्याटहरू त्यस्तो उसहरू चाहिँ हुँदैन त्यही पनि क्या। अनि यो फेरि के हो त भन्दा ब्ल्याक पेपरको पाउडर पनि राखिदिएँ। अनि यसलाई मिक्स गरिसकेपछि हाम्रो चाहिँ अब किमा रेडी भयो। अब चाहिँ म मोमो बनाउन स्टार्ट गर्छु साथीहरू। अब चाहिँ मोमो बन्यो।
मैले बनाइहाल्छु।
मैले चाहिँ अब सबै मोमो बनाएर रेडी गरिसकेँ। अब यो मोमोलाई पकाउने आधी घन्टा जति, अनि आधी घन्टा जति पकाइसकेपछि चाहिँ सर्भ गर्नुपर्ने हुन्छ।
हात राखेर भिडियो बनाउँछ बसेर।
यो पानी चाहिँ मैले पहिले तताएर राखेको थिएँ, अहिले एकदम पानी उम्लिरहेछ। अब चाहिँ यसमा मोमो आधी घन्टा जति मोमो पकायो भने चाहिँ रेडी हुन्छ है त। अनि त्यसपछि चाहिँ मोमो